नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा आज हामी विशेष गरी बाढीको कहरको विषय उठान गर्दैछौँ। यति बेला वर्षा त कम भएको छ, यद्यपि बिहिबार बेलुकीदेखि आइतबार दिउँसोसम्म परेको भारी वर्षा र त्यसको प्रभाव भने अझै परिरहेको छ। राजमार्गहरू अझै पनि सहज रूपमा सञ्चालनमा आउन सकेका छैनन्। विभिन्न व्यक्तिहरू, दर्जन बढी व्यक्तिहरू बेपत्ता छन्, उनीहरूको खोजी कार्य जारी छ। अझै पनि विभिन्न नदी नालाहरूमा बाढीको सतह, पानीको सतह अझै पनि घट्न सकेको छैन भने देशभर अहिलेसम्मको तथ्याङ्क अनुसार 132 जनाले ज्यान गुमाएका छन्, जसमा काठमाडौँ उपत्यकामा मात्रै 68 जनाले ज्यान गुमाउँदा समग्र बागमती प्रदेशमा 45%, त्यसैगरी कोशी प्रदेशमा 17, मधेसमा 2 जनाको मृत्यु भएको खबर प्राप्त भएको छ। त्यसैगरी विपदका घटनामा परी 64 जना बेपत्ता भएका छन् भने 61 जना घाइते भएका छन्। खास गरी बिहिबारदेखि परेको यो अविरल वर्षाले ठुलो जनधनको क्षति पुर्याएको छ। राज्यका विभिन्न निकायहरू राहत तथा उद्धार कार्यमा अहिले पनि जुटिरहेको अवस्था छ। विशेष गरी काठमाडौँ उपत्यका भित्रिने मुख्य राजमार्गहरू यति बेला सहज रूपमा सञ्चालन हुन सकिरहेका छैनन्। विशेष गरी काठमाडौँ भित्रिने मुख्य नाका नागढुङ्गा नाकामा अझै पनि सहज रूपमा यातायात सञ्चालन हुन सकेको छैन, जसका कारण सुरुङ मार्ग प्रयोग गरेर अत्यावश्यक सवारी साधनहरू र खाद्यान्न बोकेका साधनहरूलाई काठमाडौँ प्रवेश दिइएको छ भने अन्य सवारी साधनहरू नौबिसे धार्केसम्म रोकेर राखिएको छ, अर्थात् काठमाडौँ भित्रिन सकेका छैनन्। काठमाडौँ उपत्यकाका ललितपुर, काठमाडौँ र भक्तपुरका विभिन्न स्थानमा गएको बाढी, पहिरो र डुबानका कारण अझै पनि उद्धार कार्य जारी छ। नदीको सतह केही घटे पनि बेपत्ताहरू र क्षतिको विवरणका सङ्कलनका कुराहरू र घाइतेको उपचार अहिले जारी नै छ। त्यसैगरी देश बाहिर विशेष गरेर कोशी प्रदेशमा परेको वर्षाका कारण यति बेला कोशी प्रदेशका विभिन्न जिल्लाहरू प्रभावित बनिरहेका छन् र कोशी नदीमा बहाव उच्च हुँदा त्यहाँ कोशी ब्यारेजमा सतर्कता अपनाइएको छ। अहिलेसम्म पनि पानीको सतह केही घटे पनि अझै सतह आफ्नो ठाउँमा आइपुगेको छैन, जसलाई गर्दा सुरक्षा सतर्कता अपनाइएको छ। त्यसैगरी काभ्रेको रोसीमा बाढीका कारण ठुलो जनधनको क्षति भएको कुरा छ भने खास गरी काठमाडौँको नागढुङ्गा नजिकै झ्याप्ले खोलामा गएको पहिरोबाट करिब आधा दर्जन सवारी साधनहरू पुरिएका थिए र ती पुरिएका सवारी साधनहरूको र त्यहाँ पुरिएका यात्रुहरूको खोजी कार्य अहिले पनि जारी छ। अहिलेसम्म हामीलाई प्राप्त सूचना अनुसार पहिरोबाट 23 जनाको शव निकालिएको छ भने अन्य व्यक्तिहरू हराएको हुन सक्ने भनेर त्यहाँ खोजी कार्य पनि जारी छ। विशेष गरी सवारी साधनहरू बिहिबार बेलुका र शुक्रबार काठमाडौँ भित्रिन रोक लगाइएको थियो र यति रोक लगाउँदा लगाउँदै पनि सवारी साधन सञ्चालनमा आएका थिए र शुक्रबार बेलुका खसेको झ्याप्ले खोलाको पहिरोको कारण त्यहाँ सवारी साधन पुरिएका थिए र ती पुरिएका सवारी साधनहरूबाट अहिले पनि शवहरू निकाल्ने, त्यहाँ पुरिएकाको खोजी कार्य जारी गर्ने भन्ने कुराहरू प्राप्त हुँदै गर्दा अहिलेसम्म आज मात्रै 23 जनाको शव निकालिएको र अहिलेसम्म 37 जनाको मृत्यु भएको खबरहरू प्राप्त भएका छन्। खास गरी विभिन्न स्थानबाट काठमाडौँ भित्रिने क्रममा गोर्खा, रूपन्देही लगायतका विभिन्न जिल्लाहरूबाट काठमाडौँ उपत्यका भित्रिने क्रममा झ्याप्ले खोलामा खसेको पहिरोले सवारी साधनहरू पुरिन पुगेका थिए र ती पुरिएका सवारी साधनहरूलाई यति बेला त्यहाँ रहेका सवारी साधनभित्र रहेका यात्रुहरूको खोजी कार्य अझै पनि जारी छ र अहिलेसम्म 37 जनाको शव फेला परेको भनेर प्रहरीले जनाएको छ। दर्शकबिन, यसो बताइरहँदा अर्कोपट्टि एयरलाइन्सहरूले अत्याधिक रूपमा भाडा वृद्धि गरेका छन्। खास गरी सडक सञ्जालबाट यात्रुहरू आफ्नो गन्तव्य स्थानमा पुग्न नसक्ने अवस्था र सडक सञ्जालहरू भत्किएको बिग्रिएको अवस्थाको मध्यनजर गर्दै एयरलाइन्सहरूले भाडा बढाएकोमा चौतर्फी गुनासो र आक्रोश पनि व्यक्त गरिएको छ भने अमेरिकामा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत अनावश्यक रूपमा भाडा नलिन आग्रह नै गरेको अवस्था छ। त्यसैगरी यता सरकारले सर्वदलीय बैठक आह्वान गरेको थियो। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले सर्वदलीय बैठक आह्वान गरेका थिए। सिंहदरबारमा सर्वदलीय बैठक भर्खर केही बेर अघि मात्रै सकिएको छ र सर्वदलीय बैठकमा बाढी पहिरोबाट प्रभावितको खोजी तथा उद्धार कार्यलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने भन्दै विभिन्न बुँदाहरूलाई पारित गरिएको छ। खास गरी 9वटा बुँदामा सर्वदलीय बैठकले आफ्नो निर्णय गरेको छ, जसमध्ये सर्वदलीय बैठकले अविरल वर्षाको कारण आएको बाढी पहिरोमा परी ज्यान गुमाएका सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा हार्दिक समवेदना व्यक्त गरेको छ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। जसरी सिंहदरबारमा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको नेतृत्वमा बसेको थियो र जुन बैठकमा सत्तारूढ दलका प्रमुख राजनीतिक दलहरूदेखि लिएर प्रमुख प्रतिपक्षका राजनीतिक दलहरू, यानि सत्ता पक्षका प्रमुख राजनीतिक दलहरू, प्रतिपक्षका राजनीतिक दलहरू र साना दलहरू समेत उक्त बैठकमा सहभागी भएका थिए र त्यो बैठकले 9वटा निर्णय गरेको थियो। त्यसैगरी दोस्रो निर्णयमा अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परी प्रभावित भएका र घाइते भएकाहरूलाई तत्काल उद्धार र उचित व्यवस्थापन गर्ने र खाना पानी तथा अन्य राहत सामग्री उपलब्ध गराउने पनि सर्वदलीय बैठकले निर्णय गरेको छ भने वर्षाका कारण गएको पहिरो र बाढीले आवागमन अवरुद्ध भई गन्तव्यमा पुग्न नसकी अल्पत्र परेका यात्रुहरूलाई सम्बन्धित जिल्ला विपद व्यवस्थापन समिति, जिल्लाको यातायात व्यवसायी सङ्घ र सुरक्षाकर्मीको संयुक्त प्रयासमा गन्तव्यमा पुर्याउने पनि निर्णय भएको छ। त्यसैगरी देशको राजधानीलाई बाँकी भूभागसँग जोड्ने सबैजसो राजमार्गहरूमा सानो ठुलो रोकावट आई आवागमन अवरुद्ध हुन गएकोले वर्तमान अवस्थालाई तत्काल सम्बोधन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आफ्नो सम्पूर्ण संयन्त्र प्रयोग गर्ने भन्ने पनि सर्वदलीय बैठकले निर्णय गरेको छ। त्यसैगरी मौसम क्रमिक सुधार आएको भए पनि विनाशकारी बाढीका कारण सिर्जित विषम परिस्थितिमा जनस्वास्थ्यको सवाल अहम हुने भएकाले विपद पछिको महामारीको सम्भावनालाई न्यूनीकरण गर्न स्थानीय तह र प्रदेश सरकारको समन्वयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आवश्यक निरोधात्मक र उपचारात्मक दुवै विधि प्रयोग गर्ने भन्ने पनि सर्वदलीय बैठकले निर्णय गरेको छ। त्यसैगरी विपदको चपेटामा परेका सर्वसाधारण र आउँदै गरेको दशैं, तिहार, छठ जस्ता पर्वहरूलाई समेत लक्षित गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निजी क्षेत्रको समेत सहभागितामा खाद्यान्न, तरकारी, फलफुल, ग्यास लगायत अत्यावश्यक दैनिक उपभोग्य सामानहरू सुपथ मूल्यमा सजिलै प्राप्त गर्ने व्यवस्था गर्न पनि बैठकले निर्णय गरेको छ। त्यसैगरी बाढीका कारण क्षतिग्रस्त पुल, सडक, विद्यालय, स्वास्थ्य चौकी, सुरक्षा निकायको भवन, विद्युत संरचना लगायत पूर्वाधार र कृषि तथा पशुपक्षी क्षेत्रमा भएको क्षतिको विवरण सम्बन्धित मन्त्रालयले यकिन गरी पुनर्निर्माणका लागि आवश्यक प्रक्रिया अघि बढाउन पनि सर्वदलीय बैठकले निर्णय गरेको छ। त्यसैगरी सर्वदलीय बैठकले बाढी पहिरोबाट घर आवास गुमाएका पीडितका पुनर्स्थापनाका लागि राष्ट्रिय जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन प्राधिकरणसँगको समन्वयमा सहरी विकास मन्त्रालयले उचित आवासको प्रबन्ध गर्न आवश्यक प्रबन्ध मिलाउने पनि सर्वदलीय बैठकले निर्णय गरेको छ। त्यसैगरी विपदको यस घडीमा सबै राजनीतिक दलहरू, तिनै तहको सरकार, निजी क्षेत्र समेत समन्वय एवं एकीकृत प्रयासमा उद्धार र राहत र पुनर्स्थापनाको काम गर्ने पनि सर्वदलीय बैठकले निर्णय गरेको छ। दर्शकबिन, सर्वदलीय बैठक भर्खर मात्रै सिंहदरबारमा सकिएको छ र सर्वदलीय बैठक सम्पन्न भइसकेपछि सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ लगायत सर्वदलीय बैठकमा उपस्थित भएका विभिन्न दलका नेता कार्यकर्ताहरूले दिएको यो अभिव्यक्ति सुनौ।
कार्यवाहक प्रधानमन्त्री माननीय प्रकाशमान सिंहको अध्यक्षतामा बसेको सर्वदलीय बैठकको सहमतिगत आधारमा भएको निर्णयहरू म यहाँलाई सुनाउन चाहन्छु। यो विपदमा यो बाढी पहिरोका कारणले मृत्युवरण हुने सबैलाई चाहिँ हिजो नै मैले चाहिँ के यो श्रद्धाञ्जली अर्पण गरिसकेको, सम्पूर्ण परिवारलाई चाहिँ समवेदना दिइसकेको, घाइतेहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिसकेका हुनाले आजको निर्णयमा चाहिँ त्यो चाहिँ छैन, तर त्यो पनि दोहोऱ्याउँदै सर्वदलीय बैठकको निर्णयमा यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। अविरत वर्षाका कारण आएको बाढी पहिरोमा परी प्रभावित भएका र घाइते भएकाहरूलाई तत्काल उद्धार गरी उचित वासस्थान, खाना, पानी र अन्य राहत सामग्री उपलब्ध गराउने एक नम्बरमा। दुई, वर्षाका कारण गएको पहिरो र बाढीले आवागमन अवरुद्ध भई गन्तव्यमा पुग्न नसकी फँसेका यात्रुहरूलाई सम्बन्धित जिल्ला व्यवस्थापन समिति, जिल्लाको यातायात व्यवसायी सङ्घ र सम्बन्धित प्रदेश व्यवस्थापन समिति, विपद व्यवस्थापन समिति र सुरक्षाकर्मीको संयुक्त पहलमा गन्तव्यसम्म पुर्याउने निर्णय भएको छ। त्यस्तै देशको राजधानीलाई बाँकी भूभागसँग जोड्ने सबैजसो राजमार्गहरूमा सानो ठुलो रोकावट भई आवागमन अवरुद्ध हुन गएको वर्तमान अवस्थालाई तत्काल सम्बोधन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आफ्नो सम्पूर्ण संयन्त्र प्रयोग गरी तत्काल पहिरो पन्साई बाटो खुलाई आवागमन सुचारू गर्ने। यसै गरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले क्षतिग्रस्त प्रसारण लाइन र विद्युत फेरि दसैँ तिहारभन्दा।
चाहिँ त्यहाँभित्र बस्यो भने यसपटक त अब विविध कुरा त आउने नै भयो होइन। सरकारले यसपटक चाहिँ यस्तो हुँदैछ भन्ने कुरा चाहिँ रिङटोन मार्फत वा विविध मार्फत सतर्कता अपनाउन चाहिँ एकदमै गरेको, त्यसका लागि धेरै साथीहरूले धन्यवाद नै दिनुभयो। तर अब त्यसको सँगसँगै अरू कतिपय पक्षहरू अझै सुधार्नुपर्ने कुराहरू चाहिँ पुरानो मापदण्ड अनुसार मात्रै गऱ्यो भनेर पुगिगयो, तर त्यही गरेका छैन। अनि नयाँ नयाँ थप थप मापदण्ड तोकेर त त्यो आवश्यकभन्दा बढी अहिलेको म्यानेज गर्ने सन्दर्भमा त्यो चाहिँ ठिक कुरा भइरहेको छैन।
हजुरले चाहिँ सुझाव चाहिँ के दिनुभयो हजुर?
मैले यही सुझावहरू दिएँ, भौतिक पूर्वाधारहरूको क्षतिदेखि लिएर अब चाहे खानेपानीको होस्, चाहे विद्युतको होस्, चाहे पुल पुलेसाको भत्किने कुराहरू होस् होइन, यस्ता सबै कुराहरूको सन्दर्भमा अब बाटोहरू बिस्तारै चाहिँ अब तत्कालै गर्नुपर्नेहरू गरेर केही बिस्तारै गर्दा पनि हुन्छ। अब खानेपानीका पाइपहरू फुटेका छन् होइन, अब काठमाडौँमै कतिपय ठाउँमा चाहिँ त्यस्तो स्थिति आइसकेको परिप्रेक्ष्यमा सबैभन्दा पहिला त खानेपानी त जीवनको लागि नभई नहुने कुरा हो नि त। त्यो जहाँ जहाँ पाइप फुटेको छ तत्काल त्यो पाइप चाहिँ मर्मत सम्भार गर्न अर्थ मन्त्रालयले बजेट निकासा गर्नु पर्यो। मैले अघि एउटा कुरा बहुत प्रष्ट साथ भने, कोरिडोर मार्गहरू सबै नै खोलाको मार्ग हो त्यो अहिले पनि। त्यसले गर्दाखेरि कोरिडोर मार्गहरू एउटा कुराको यातायातको व्यवस्थापनको लागि बनाइयो, तर त्यसले अर्को क्षति त ल्याएको छ नि त। त्यसैले अब मास ट्रान्सपोर्टेसनको माध्यमबाट जस्तो अब तपाईँको सबै घरहरू भत्काएर बस्नु पर्दैन कि। तपाईँहरूलाई थाहा छ कि छैन होइन, न्युयोर्कमा संसारको वित्तीय कारोबारको 50% भन्दा बढी संसारको कारोबार हुन्छ वाल स्ट्रिटबाट होइन। त्यहाँको बाटो हेर्नु यहाँको असनको जस्तो छ कि, असनको जस्तो कति साँघुरो छ, तर संसार यो झन्डै 200वटा कन्ट्रीहरूको 50% चाहिँ वित्तीय कारोबार हुन्छ त्यहाँबाट होइन। त बाटो चाहिँ यो ठुलो बनाउनुपर्छ, फराकिलो बनाउनुपर्छ भन्ने कन्सेप्ट त आएन त्यहाँ। बरु नयाँ नयाँ मार्गहरू बनाए, पुराना घरहरू कायम गए।
होइन, नेपालको कुरा भन्नु न, अहिले यहाँ के छ यो समस्या चाहिँ समाधान गर्न कसरी?
मैले त्यही भन्दैछु, जापानमा पनि त्यस्तै भयो। मैले यहाँ के भन्दैछु भने यहाँ चाहिँ कस्तो खालको कुरा आउँछ भने एकचोटि घर भत्कायो फेरि क्षतिपूर्ति दिनु छैन, फेरि अर्कोचोटि घर भत्कायो क्षतिपूर्ति दिनु छैन, यस्तो खालको चाहिँ किसिमको कुरा गरेर समाधान हुँदैन। यसका लागि त मास ट्रान्सपोर्टेसनमा जानु पऱ्यो नि। एउटा चाहिँ तपाईँको मेट्रोले 1000 मान्छेभन्दा बढी।
हरूको समन्वय राम्रोसँग गर्नु पर्यो। सबै राजनीतिक दलहरू लगायतको सबै नागरिक समाजदेखि सबै सरकारवालाहरूको बिचलाई समन्वय गर्ने सबैका प्रयासहरूलाई एकीकृत गरेर एउटा एकीकृत योजनामा यो खोज उद्धारको कामलाई थप प्रभावकारी बनाउनको लागि, राहतको कामलाई थप व्यवस्थित गर्नको लागि, उपचारको घाइतेहरूको उपचारको कामलाई थप व्यवस्थित गर्नको लागि र पनि यसले मद्दत पुर्याउँछ।
त्यस अलावा भोलिका दिनमा पुनर्स्थापना, पुनर्निर्माणका अन्य कामहरू छन्, त्यसलाई व्यवस्थित गर्न सरकारले ध्यान दियोस् भन्ने हामीले सुझाव राखेका छौँ। जहाँसम्म यी सबै कुरालाई सरकारले मनन गरिएको नै छ। अहिले उहाँहरू सरकारको तर्फबाट कार्यवाहक प्रधानमन्त्रीज्यूले यो कुरा राख्नुभएको छ, गृहमन्त्रीज्यूले पनि यो कुरा राख्नुभएको छ। यो सबै सुझावहरूलाई हामीले मनन गरेर राहत र अहिले खोज र राहतको काममा हामी मुख्यतः केन्द्रित हुँदैछौँ। राहत र खोजको काममा मुख्यतः केन्द्रित भएर त्यसपछि अरू उपचारसँग सम्बन्धित कामहरू, बिचमा अल्पत्र परेकाहरूलाई यातायात सुचारू गर्ने र गन्तव्यमा पुर्याउने कुराहरू सबै अहिले नाकाहरू बन्द भएको जस्तो स्थिति छ। यसलाई छिटो खुलाएर यातायातलाई सुचारू गरेर सबैलाई अब दसैँको यो मुखमा सबैलाई चाहिँ घर घरमा पुग्ने वातावरण बनाउनको लागि पनि हामीले सरकारसँग पनि यो कुरा सुझाव दिएका छौँ। सरकारले पनि यसलाई गम्भीरतापूर्वक ग्रहण गरेको छ र यो सबैलाई हामी यथोचित ढङ्गले व्यवस्थापन गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। र हामी सबैले यो बेला पक्ष प्रतिपक्ष नभएर यो विपदले उत्पन्न गरेको चुनौतीहरू छ, यो जे परिस्थिति छ, यसलाई सामना गर्नको लागि हामी सबैले ऐक्यबद्ध भएर लाग्ने हाम्रो प्रतिबद्धता पनि जाहेर गरेका छौँ। र सबै राजनीतिक दलहरूले आफ्नो तर्फबाट फेरि आफ्नो जनशक्ति परिचालन गरिराखेको कुरा पनि त्यहाँ भन्यौँ। बरु यसलाई व्यवस्थित गर्नको लागि सरकारले उपयुक्त संयन्त्र पनि निर्माण गरोस् भन्ने हामीले सुझाव दिएका छौँ।
हामीले 8 बुँदे प्रतिबद्धता पत्रसहित सुझावसहित दिएका छौँ। सरकारले चाहिँ गर्नुपर्ने काम के के हो, जस्तै हामीलाई लाज मार्नुपर्ने कुरा चाहिँ के हो भने काठमाडौँ उपत्यका जस्तो ठाउँमा एउटा सामान्य बाढी आउँदाखेरिसम्म पनि मान्छेको ज्यान गयो र राप्रपाको तर्फबाट आज मैले यो कुरा कार्यवाहक प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई पनि राखेको छु र विज्ञप्ति पनि हामीले बुझाएका छौँ। विशेष गरेर कहाँनिर भने जस्तै सरकारले 2 दिन अगाडि रात्रिकालीन बसहरू नचल्ने भनेर निर्णय गर्यो, तर त्यो निर्णय गर्ने हो कि कार्यान्वयन गराउने हो? धादिङको तपाईँको झ्यापु खोलामा 30 जना मान्छे रात्रिकालीन बसमै आएका मान्छेहरू मरे भने ती अधिकारीलाई कारवाही के गर्ने? त्यो त कारवाही गर्नु पर्यो नि त। र अर्को एउटा बदमासिता चाहिँ के देखिएको छ भने अहिले यो म तपाईँलाई देखाउन चाहन्छु, मैले आज प्रधानमन्त्रीलाई पनि बुझाएको छु कार्यवाहक प्रधानमन्त्रीलाई राप्रपाका 8वटा बुँदामध्ये यो हेर्नुहोस्, यो भाडा दर हो, हेर्नुहोस् त एकछिन कति छ, यो सुर्खेतको भाडा दर हो, यो श्री एयरलाइन्सको हो। ल हेर्नुहोस् यहाँ कति छ, 12,000 मिनिमम, 14,000 म्याक्सिमम, 14,000 भाडा लगिराखेको छ। विपदको बेला लुट कान्छा लुट, जसरी पनि लुट्ने एउटा परम्परा यो भएको छ। यो एउटा श्री एयरलाइन्सको भयो। अब यस्तै अरू हेर्नुहोस्, यो बुद्ध यति, ल हेर्नुहोस् त यहाँ कति छ यो भाडा दर, यहाँ कति छ, 12,000 भनिराखेको छ भद्रपुरको, जब मान्छे 6,000 5,000मा हामी यहाँभन्दा अगाडि उठ्थ्यौँ।
यो त म्याक्सिमम रेट हो नि मान्यज्यू।
यहाँ म्याक्सिमम यहाँ 10,000 छ मिनिमम रेट, मिनिमम रेट यहाँ तल हेर्नुहोस् 10,000 एउटै डेटको, यहाँ 17,000सम्म धनगढीको भाडा लगिएको छ। यसरी तपाईँको भाडा दर तपाईँको विपदको बेला यतिखेर त भाडा दर कम नगरे पनि उनीहरूको जुन रेट थियो यहाँभन्दा अगाडि लिनुपर्ने त्यो रेटमा भाडा लिनुको सट्टा विपदको बेला मान्छेलाई अप्ठ्यारो पार्ने, जसरी पनि पैसा कमाउने जुन माध्यम बनेको छ त्यो कारवाही गर भनेर अहिले हामीले सरकारलाई भनेका छौँ। र स्वयं मन्त्रीलाई, हामीले पर्यटन मन्त्रीलाई अहिले नै उहाँले बैठक बसाल्ने भन्नुभएको छ, बैठक बसालेर कारवाही गर्नुहोस्, कालोबजारी गर्न पाइँदैन। अब आज प्लेनमा त्यो भाडा दरको कुरा गर्लान्, भाडा दर भनेको 12,000 मिनिमम हुन्छ, जबकि हामी 5 देखि 6,000मा यहाँभन्दा अगाडि उडेको हो। यहाँभन्दा जम्मा एक हप्ता अगाडि मान्छेहरू उड्यो, यहाँबाट 2 हप्ता अगाडि उड्या छ, हरेक दिन मान्छेहरू उडेपछि यसरी कालोबजारी गरेर 100% भाडा दर बढाएर आज महँगीको बेला, अप्ठ्यारो परेको बेला झन् लुट्ने जो परम्परा भएको छ यिनलाई कारवाही गरियोस् भनेर आज प्रस्ताव राखेका छौँ। अहिले मन्त्रीले के भन्नुभएको छ भने कारवाही गर्नका लागि र के छ कानुनी प्रक्रिया यसका लागि अहिले बैठक बोलाउने भन्नुभएको छ। र मन्त्रीहरू र अहिलेको सरकारले यिनलाई कारवाही गरेन, त्यो भाडा दर यदि कम गरेन भने फेरि हामी खबरदारी र आवाज उठाउँछौँ।
दर्शकवृन्द, यो थियो सिंहदरबारमा बसेको सर्वदलीय बैठकको निर्णय र बैठकपछि विभिन्न दलका नेताहरूले दिएको प्रतिक्रिया। उनीहरूले भनेका छन्, राज्यले जति आफ्नो क्षमताले काम गर्नु पर्थ्यो त्यो क्षमताले काम गर्न सकेन, अर्थात् राज्य यस्तो विपदको बेलामा पनि निकम्मा भयो। अर्कोतर्फ राज्यले आफूले जुन तह, जुन संयन्त्रहरू प्रयोग गर्नुपर्ने हो ती संयन्त्रहरू पूर्ण रूपमा परिचालन गरेर राहत उद्धार कार्यमा काम गरेको भनेर बताएको छ भने विभिन्न 9 बुँदामा अबको प्रक्रिया कसरी जाने, राज्यले के के गर्ने भन्ने निर्णय पनि सर्वदलीय बैठकमा गरिएको छ। साथै प्रतिपक्षका दलका नेताहरूले भने सरकारको आलोचना समेत गरेका छन्। सरकारले जुन तदारुकताका साथ काम गर्नुपर्ने हो त्यो काम गर्न सकेन, जसका कारण यति ठुलो विनाश आयो भनेर बताइरहेका छन्। दर्शकबिन, हामीले यहाँलाई जानकारी गरायौँ, अहिलेसम्म बिहिबार बेलुकादेखि परेको अविरल वर्षा र त्यसपछि आएको बाढी, पहिरो र डुबानका कारण अहिलेसम्म 132 जनाको मृत्यु भएको छ। तीमध्ये काठमाडौँ उपत्यका मात्रै अर्थात् काठमाडौँ, भक्तपुर र ललितपुरमा मात्रै 68 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी बागमती प्रदेशमा 45 जना, कोशी प्रदेशमा 17 जना, मधेस प्रदेशमा 2 जनाको मृत्यु भएको छ। त्यसैगरी विपदका घटनामा परी 64 जना अझै पनि बेपत्ता भएका छन् भने 61 जना घाइते भएका छन् र हालसम्म मुलुकभरबाट 3626 जनाको सकुशल उद्धार गरिएको छ। त्यसैगरी काभ्रेका विभिन्न स्थानबाट बाढी, पहिरो तथा प्राकृतिक जोखिममा परेका 193 जनाको नेपाली सेना र नेपाली सेनाको हेलिकप्टरले सकुशल उद्धार गरेको भनेर बताइएको छ। सुरक्षा निकायका तीनवटै अङ्ग नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीले देशभरका विभिन्न स्थानहरूमा जहाँ विपदको जोखिम छ, जहाँ विपदका घटनाहरू भइरहेका छन्, त्यो भइरहेका घटनास्थलमा पुगेर उद्धार कार्यहरू गरिरहेको छ भने स्थानीय तहका सरकार र प्रदेश सरकार सँगसँगै केन्द्र सरकार र मातहतका निकायले पनि अहिले पनि उद्धारको कार्य अगाडि बढाएको छ। र यसैबीच सर्वदलीय बैठकले 9वटा निर्णय गर्दै अब राहत तथा उद्धारको कार्यलाई अझै तीव्रता दिने र दशैं तिहार नजिकिँदो छ, त्यसलाई लक्षित गरी राजमार्गहरू छिटोभन्दा छिटो सुचारू गराउन पहल गर्ने लगायत खाद्यान्नका कुराहरूमा पनि जोड दिएको छ भने अर्कोतर्फ हवाई भाडा अचाक्ली बढेको भन्दै आलोचना पनि भइरहेको छ र यो विषयमा सरकारले अब केही बेरमा मातहतका मन्त्रालयलाई निर्देशन दिने र त्यसले कार्यान्वयन र कारबाही प्रक्रिया र आफ्नो निर्णय गर्ने भनिएको छ। र यसरी समग्रमा सर्वदलीय बैठकमा भएका निर्णयहरू अभिव्यक्त गर्दै गर्दा दर्शकबिन, यहाँहरूको स्थानीय तहमा के कस्तो बाढीले क्षति पुर्याएको छ, यहाँहरूको स्थानीय तहमा कस्ता किसिमका बाढीजन्य विपदहरू आइरहेका छन्, स्थानीय तह र सरकारले के कसरी काम गरिरहेको छ र साथसाथै समग्र विषयमा पनि यहाँले आफ्नो धारणा राख्न सक्नुहुनेछ। जसका लागि हामीले टेलिभिजन स्क्रिनमा दिएको नम्बरमा प्रत्यक्ष रूपमा फोन गरेर आफ्नो धारणा राख्न सक्नुहुनेछ। देशभर भइरहेको विपद, सरकारले गरेको काम र यसको प्रभावकारिताका विषयमा यहाँले आफ्ना धारणाहरू राख्न सक्नुहुनेछ। यसो बताउँदै गर्दा विपदमा परेर ज्यान गुमाउने परिवारका व्यक्तिहरूलाई सरकारले जुन किसिमले राहतका घोषणाहरू गरिरहेको छ, अर्कोतर्फ विभिन्न राजनीतिक दलहरूले पनि आफ्ना आन्तरिक छलफल र बैठकहरूलाई तीव्रता दिएका थिए र तीव्र रूपमा बसेका पार्टीका विभिन्न चरणका बैठकहरूले पनि आफ्ना जनवर्गीय सङ्गठन, विभिन्न भातृ सङ्गठन र पार्टीका नेता कार्यकर्ताहरूलाई राहत तथा उद्धार कार्यमा जुट्नको लागि आह्वान गरेका छन्। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बसेको थियो आज बिहान मात्रै। त्यसैगरी नेकपा एमालेको विपद व्यवस्थापन कमिटीको बैठक पनि आज बसेको थियो भने अन्य राजनीतिक दलहरूका बैठकले पनि आफ्ना मातहतका पार्टीका नेता कार्यकर्तालाई देखि लिएर विभिन्न सङ्गठनहरूलाई परिचालन गरेर राहत तथा उद्धार कार्यमा जुट्न आग्रह गरिरहेका थिए। त्यसैगरी संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको पनि बैठक बसेको थियो। खास गरी सभापति देउबा निवास बुढानीलकण्ठमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले राहत तथा उद्धार कार्यमा जुट्न आम कार्यकर्ता, नेता कार्यकर्ता र जनतालाई आग्रह गरेको थियो भने त्यसैगरी निरन्तरको वर्षाका कारण ठूलो जनधनको क्षति भएको भन्दै नेपाली काङ्ग्रेसले विपदजन्य घटनाबाट बेपत्ता भएकाको खोजी तीव्र गर्न र घाइतेहरूको निशुल्क उपचार चाँडोभन्दा चाँडो गर्न सरकारलाई आह्वान गर्ने पनि निर्णय गरेको थियो। त्यसैगरी पीडित ठूलो जनधनको क्षति भएको र पीडितको राहत एवं उद्धारका लागि नेपाली काङ्ग्रेसले विपद राहत कोषमा 50 लाख रुपियाँ जम्मा गर्ने निर्णय पनि गरेको छ। त्यस सँगसँगै नेपाली काङ्ग्रेसको बैठकले आगामी मक्सिरमा हुने स्थानीय तहको रिक्त रहेका स्थानको उपनिर्वाचनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्नेसम्म निर्णय गरेको छ। सुनौ नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेपाली कांग्रेसको बैठकमा भएका विपद र पार्टीका आन्तरिक छलफलपछि पार्टीको लागि गर्ने निर्णयहरूका बारेमा दिएको यो अभिव्यक्ति।
2081 साल मङ्सिर 16 गते सम्पन्न हुने गरी स्थानीय तह सदस्य उपनिर्वाचन प्रयोजनका लागि नेपाली काङ्ग्रेस पार्टीलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय गरेको छ र उक्त उपनिर्वाचनमा पार्टीका तर्फबाट खडा गरिने उम्मेद्वारलाई दलको औपचारिक पत्र प्रदान गर्नका लागि पार्टी सभापति श्री शेरबहादुर देउवाज्यूलाई जिम्मेदारी प्रदान गर्ने पनि निर्णय गरेको छ। अब यो बाहेक अहिले जुन निरन्तरको अविरल वर्षाको कारणले धेरै ठुलो धनजनको क्षति देशैभरि भएको छ। खास गरेर बागमती प्रदेशमा अत्यन्त ज्यादा त्यसले प्रभाव पारेको छ। यस सम्बन्धमा पनि पार्टीले महत्त्वपूर्ण निर्णयहरू आजको बैठकले गरेको छ, जसमा अविरल वर्षा, बाढी र पहिरोमा परेर केही दिन यता सयभन्दा बढी मृत्यु भएको, कैयौँ बेपत्ता र कैयौँ घाइते भएको घटनाले यति बेला समस्त नेपालीलाई मर्माहत बनाएको छ। यो समग्र घटनाप्रति नेपाली काङ्ग्रेस पार्टी गहिरो दुःख व्यक्त गर्दै कार्य सम्पादन समितिको बैठक दिवंगतहरूको आत्माको शान्तिको कामना र परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछ। बेपत्ताहरूको खोजीमा हरसम्भव प्रयास तीव्र ढङ्गले गर्न सरकारको ध्यानाकर्षण गराउँदै सबै घाइतेहरूको निःशुल्क उपचार चाँडोभन्दा चाँडो गर्न पनि सम्पादन समितिले सरकारलाई अनुरोध गरेको छ। साथै जुन बाढी र पहिरोको कारणले जुन आपत विपदमा परेका नागरिकहरू छन्, बाटो बाटोमा रोकिएका छन् र अझै बेपत्ताहरूको खोजी गर्नुपर्ने अवस्था छ। यो खोजी राहत कार्यलाई तीव्रताका साथ अगाडि बढाउन पनि सरकारसँग आग्रह गरेको छ। त्यस्तै गरेर जति पनि पार्टीको नेपाली काङ्ग्रेसको संरचना छ, भातृ शुभेच्छुक सङ्गठनहरू छ, सबैलाई र आम नागरिक तहमा पुगेर उद्धार कार्यमा र राहत कार्यमा सक्रिय रूपमा लाग्न पनि यो बैठकले अपिल गरेको छ। यो प्राकृतिक प्रकोपको कारणले कैयौँ ठाउँको सडक सञ्जाल विच्छेद भएको छ, पुलहरू भत्किएर आवत जावत गर्ने सडकहरूमा आवत जावत गर्ने कुराहरू अवरुद्ध भएको अवस्थामा यी पुल सडकलाई चाँडोभन्दा चाँडो पुनर्निर्माण गर्ने र तत्काल पुल बनाउन नसकिने ठाउँमा बेली ब्रिजहरू तत्काल उपलब्ध गराउने र यो चाडबाडको अवसरमा आम नेपालीहरूले आफ्नो घरमा जान सक्ने परिस्थिति चाँडै निर्माण गर्न पनि यो सरकारसँग बैठकले गम्भीर ध्यानाकर्षण गराएको छ। त्यस्तै गरेर यो दीर्घकालीन संरचनाहरू, सञ्चार संरचनाहरू, सडक, पुल, त्यस्तै गरेर जलविद्युत आयोजनाहरू जति पनि क्षति भएको छ त्यसको यथार्थ मूल्याङ्कन गरी त्यसलाई चाँडोभन्दा चाँडो सुचारू गर्नतर्फ पनि सरकार क्रियाशील हुनुपर्दछ भनेर यो बैठकले आग्रह गरेको छ। र यो विषम परिस्थितिमा कालोबजारी हुन सक्ने, सवारी साधनको भाडामा हुन सक्ने वृद्धि, त्यसलाई चाहिँ मध्यनजर राखेर सरकारले गम्भीर रूपमा त्यसलाई व्यवस्थापन गर्नेछ भनेर पनि यो बैठकले आग्रह गरेको छ। यो प्राकृतिक प्रकोपको जुन राष्ट्रिय विपत्ति छ, यस विषयमा समग्र पार्टीहरू, सरकार, नागरिक समाज सबै हामी एक भएर उद्धार कार्यमा हामी संलग्न हुनुपर्छ।
दर्शकबिन, यो थियो नेपाली काङ्ग्रेसले विपदको लागि सरकारलाई दिएका सुझाव र पार्टीको आन्तरिक क्रियाकलाप र आन्तरिक निर्णयका बारेमा पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले दिएको यो अभिव्यक्ति। पक्कै पनि देश दुःखमा छ। 132 जना भन्दा बढीले ज्यान गुमाएका छन्, अझै पनि 64 जना बेपत्ता छन्, 61 जना घाइतेको अहिले उपचार चलिरहेको छ। खास गरी मुख्य राजमार्गहरू सहज रूपमा सञ्चालन हुन सकेका छैनन्। बाढीका कारण, पहिरोका कारण यति बेला घरबार विहीन भएका सयौं नागरिकहरूलाई आवास र गाँसको प्रबन्ध गर्नुपर्नेछ, जसका लागि स्थानीय तह, प्रदेश र केन्द्र सरकारले तदारुकताका साथ काम गर्नुपर्ने बेला आएको छ। अर्कोतर्फ सरकारले सर्वदलीय बैठक मार्फत विभिन्न कामहरू गर्ने निर्णय गरेको छ र यी निर्णयहरूलाई तदारुकताका साथ अघि बढाउन आवश्यक छ र जनताको यो दुःखद क्षणमा मलहम लगाउनु पर्ने अत्यावश्यक छ। दर्शकबिन, यसो बताइरहँदा समग्रमा देशभरमा भएको बाढी पहिरोको क्षति र यसले पारेका प्रभाव सम्बन्धी तयार पारेको यो सामग्री।
बिहिबारदेखि परेको अविरल वर्षासँगै आएको बाढी पहिरोमा परी 129 भन्दा बढीको मृत्यु भएको छ। लगातार परेको अविरल वर्षाले काठमाडौँ उपत्यका सहितका जिल्लाहरूमा मानवीय तथा भौतिक क्षति गरेको हो। नदी किनारका बस्तीहरूमा समेत ठूलो क्षति पुगेको छ। बाली नालीमा समेत अविरल परेको वर्षाले ठूलो क्षति पुर्याएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्रै 21 जनाभन्दा बढीले ज्यान गुमाए। नेपाल प्रहरीका अनुसार आइतबार दिउँसोसम्म 62 जनाको अवस्था अज्ञात छ। यस्तै 86 जना घाइते भएका छन्। 3266 जना भन्दा बढीको उद्धार गरिएको प्रहरीले जनाएको छ। यता बिहिबारको अविरल वर्षाले उर्लिएको रोसी खोलाले सिन्धुलीको सुनकोशी गाउँपालिकाको कुशेश्वर दुम्जामा रहेको करिब 2 हेक्टर धानबाली नष्ट भएको सुनकोशी गाउँपालिकाका उपाध्यक्ष कपिल कुमार कोइरालाले बताएका छन्। उपाध्यक्ष कोइरालाले पहिरोमा परेका मानिसहरूको उद्धार भइरहेको जानकारी समेत दिएका छन्।
हामीले 12 गतेको अविरल वर्षाको कारणले गर्दाखेरि धन जन जति व्यापक क्षति भएको छ। 200-250 बिघा धान के अरे खानी जमिन किसानको चाहिँ नोक्सान भएको छ र हामीले एउटा चाहिँ 15-16वटा घर पनि नोक्सान भएको छ। मान्छे एकजना घरमा चेपिएर चाहिँ मरेका हुनुहुन्छ, उहाँलाई पनि उद्धार हामीले गरिसकेका छौँ र अहिले हामीले चाहिँ यो बाटोलाई चारवटा चाहिँ के भने जेसिबी लगाएर हामीले चाहिँ यसलाई चाहिँ तदारुकता साथ हामी करिब करिब अब एक घन्टाभित्रमा हामीले करिब करिब 5-6 किलोमिटर 6 किलोमिटरदेखि हामी बाटो सफा गर्दै आइरहेका छौँ र यसलाई एक घन्टाभित्रमा हामी साफ गर्छौँ।
लगातारको झरीपछिको बाढी पहिरोले देशभरका 48वटा मुख्य राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार सबैभन्दा बढी बागमती प्रदेशका 25वटा मुख्य राजमार्ग अवरुद्ध भएका छन् भने दोस्रोमा लुम्बिनी प्रदेशका 8वटा, कोशी प्रदेश र गण्डकी प्रदेशका 6-6वटा मुख्य राजमार्ग अवरुद्ध भएका छन्। यस्तै काठमाडौँ उपत्यकाका 5वटा र कर्णाली प्रदेशको एउटा मुख्य राजमार्ग अवरुद्ध भएको छ। आइतबार बिहानैदेखि राजमार्ग खोल्ने तयारी समेत भइरहेको छ। नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरीले उद्धार कार्य जारी राखेको छ।
सत्तारूढ दल नेपाली कांग्रेसको आइतबार बिहान बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले बाढी पहिरोमा परेका पीडितहरूको राहतका लागि 50 लाख रकम प्रदान गर्ने भएको छ। पार्टीका सबै पूर्व घोषित कार्यक्रमलाई स्थगित गर्दै राष्ट्रिय विपत्तिमा राहत र उद्धारमा जुट्न पार्टी पंक्तिलाई निर्देशन गर्ने निर्णय गरिएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताएका छन्।
नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट 50 लाख यो राहत कोषमा जम्मा गर्ने, यो पीडितहरूको सहयोगको लागि सरकारको कोषमा जम्मा गर्ने पनि निर्णय गरेको छ, जसमा हाम्रो संसदीय दलले पनि त्यो 50 लाखमा योगदान पुर्याउनको लागि 15 दिनको सांसदहरूको तलब योगदान गर्ने पनि निर्णय गरेको छ।
यता काभ्रेको रोसीमा आएको बाढीले बीपी राजमार्ग बगाएपछि रोसी क्षेत्रमा 2 दिनदेखि करिब 2000को संख्यामा यात्रु तथा सर्वसाधारणहरू अलपत्र परेका छन्। उनीहरूको हेलिकप्टर मार्फत उद्धारको काम समेत सुरु भएको छ। वर्षाका कारण काठमाडौँ उपत्यका सहितका विभिन्न जिल्लाहरू डुबानमा परेका छन्। बाढी पहिरोले घरगोठ बगाउँदा 100 बढी पशु चौपायाको समेत क्षति भएको छ। पहिरोले सवारी साधन पुरेकाले मृतकको संख्या अझै बढ्न सक्ने प्रहरीले जनाएको छ। ग्लोवल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
दर्शकबिन, यो थियो समग्रमा देशभर बाढी पहिरोले पुर्याएको क्षति सम्बन्धी तयार पारिएको एक रिपोर्ट। दर्शकबिन, समग्रमा विभिन्न राजनीतिक दलहरूले पनि बाढी पहिरो र यसबाट परेको प्रभावका बारेमा आफ्ना आन्तरिक बैठक नै गरेर विभिन्न किसिमका निर्णय गरेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आज केन्द्रीय कमिटिको बैठक आह्वान गरेर समसामयिक पछिल्लो राजनीतिक घटनाक्रम र विपदका विषयमा पार्टीबाट निर्णय गरेको छ। खास गरी उसले वर्तमान सरकार दुई तिहाईको सरकार भए पनि अहिले विपदका बेला दुई तिहाईको आफ्नो शक्ति देखियो भनेर एक किसिमले व्यङ्ग्यात्मक रूपमा सरकारलाई गिज्याएको छ। अर्थात् दुई तिहाईको दम्भ देखाउने सरकारले दुई दिनको झरीलाई पनि व्यवस्थापन गर्न सकेन। अर्थात् दुई दिन परेको अविरल वर्षाबाट भएको क्षति र यसको न्यूनीकरणका लागि आवश्यक कदम चाल्न सकेन भनेर व्यङ्ग्यात्मक रूपमा उसले सरकारको आलोचना गरेको छ। त्यति मात्रै होइन, रासपाले विपदका कुराहरूलाई लिएर जुन किसिमले सरकार तदारुकता देखाउनु पर्ने हो त्यो नदेखाएर सहकारी र आफ्नो सभापति रवि लामिछानेमाथि विभिन्न आरोप लगाउँदै त्यतातर्फ बढी ध्यान केन्द्रित भएको, अर्थात् रासपालाई कमजोर पार्ने खेलमा पनि यो विपदको बेलामा पनि रासपालाई कमजोर पार्ने खेल वर्तमान सरकारले गरेको भनेर उल्टै सरकारप्रति निकै आक्रामक रूपमा रासपा प्रस्तुत भएको छ। खास गरी रासपाको बैठकले सरकार गठबन्धन र गठबन्धनमा आबद्ध राजनीतिक दल र कार्यकर्ताहरू रवि, रासपा र सहकारीमा मात्रै केन्द्रित भएको निष्कर्ष निकालेको छ। यानि कि जुन विपदका घटनामा सरकार लाग्नुपर्ने हो, तदारुकता त्यतातर्फ देखाउनु पर्ने हो, त्यतातर्फ तदारुकता देखाउन नसकेर सरकार नितान्त आफ्नो पार्टीप्रति केन्द्रित भएको रासपाको ठहर छ। त्यति मात्रै होइन, आफ्ना सभापति रवि लामिछानेलाई फसाउन राज्य संयन्त्र नै प्रयोग भएको भन्ने सम्मको आरोप पनि रासपाले लगाएको छ। साथै रासपाले गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक छविलाल जोशीको पक्राउप्रति पनि आपत्ति व्यक्त गरेको छ। छविलाल जोशीलाई जसरी पक्राउ गरियो त्यो पक्राउ प्रक्रिया पुरा नगरिकन पक्राउ गरिएको र त्यो पक्राउले आफ्नो रासपा सभापति रवि लामिछानेलाई पनि पक्राउ गर्न सकिन्छ कि भन्ने मनसायका साथ सुरुमा छविलाल जोशीलाई पक्राउ गरेको समेत रासपाले भन्न भ्याएको छ। दर्शकबिन, त्यति मात्रै होइन, रासपाले सरकारी संयन्त्रले गर्नुपर्ने दायित्व सरकारमा गर्नुपर्ने दायित्वबाट सरकार चुकेको भन्दै संवेदनशीलता नदेखाएको, असक्षमता र अकर्मण्यता देखाएको समेत आरोप लगाएको छ। रासपाका प्रवक्ता मनिष झाले, जो कार्यवाहक प्रवक्ता छन्, उनले सरकार निकम्मा भएको र सरकार आफ्नो पार्टीलाई सकाउने, आफ्नो पार्टीलाई खुइल्याउने तर्फ मात्रै केन्द्रित भएको भनेर आरोप लगाएको छ। अर्कोतर्फ इमेज सहकारी बचत तथा ऋण सहकारीका अध्यक्ष एवं बागलुङको धोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई पक्राउ गरेर यति बेला नेपाल ल्याइएको छ र बागलुङमा उनलाई बुझाइएको छ, बागलुङ अदालतमा उपस्थित गराइएको छ। उनले 1 अर्ब 38 करोड 63 लाख 13,525 रुपियाँ अपचलन गरेको, जुन इमेज बचत तथा ऋण सहकारी समितिका संस्थाका उनी अध्यक्ष थिए र धोरपाटन नगरपालिकाका मेयर समेत थिए। उनी लामो समयदेखि आफ्नो बचत अथवा सहकारीको रकम अपचलन गरेर उनी बेपत्ता थिए र उनी बेपत्ता भइसकेपछि सहकारी पीडितहरूले उनी विरुद्ध उजुरी दिएका थिए र उजुरी दिइसकेपछि उनलाई पक्राउ गर्नको लागि प्रहरीले खोजिरहेको थियो र उनलाई भारतको नयाँ दिल्लीबाट पक्राउ गरेर यति बेला नेपाल ल्याइएको छ र नेपाल ल्याएर उनको गृह जिल्ला बागलुङको अदालत सामु पेश गरिएको छ। दर्शकबिन, यी त भए समग्रमा बाढी पहिरोको कहर र त्यसले निम्ताएको क्षतिको विषयमा आज हामीले यहाँहरूलाई जानकारी गराउँदै गर्दा पक्कै पनि बाढी पहिरोको वितण्डाले जुन किसिमको नागरिकहरूमा प्रभाव परेको छ, जुन किसिमको क्षति पुगेको छ, यो अतुलनीय क्षति छ, जसका कारण अहिलेसम्म 132 जनाको निधन भइसकेको छ भने 68 उपत्यकामा मात्रै 68 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी 61 जना घाइते भएका छन् भने 64 जना बेपत्ता भएका छन् र यसका लागि थप निर्णय लिनका लागि सर्वदलीय बैठक पनि बसेको थियो र सर्वदलीय बैठकले विभिन्न 9 बुँदे निर्णय गरेको छ भने विभिन्न राजनीतिक दलहरूले पनि आफ्नो आन्तरिक बैठकमा राहत उद्धारका लागि आफ्ना भातृ सङ्गठनदेखि लिएर सरकारको कमी कमजोरीहरू औँल्याउँदै आफ्नो पार्टी र आफ्ना मातहतका निकायहरूलाई राहत तथा उद्धार कार्यमा जुट्न आह्वान गरेका छन्। दर्शकबिन, यिनै प्रसङ्ग र विषयवस्तु उठान गर्दा गर्दै आजका लागि निर्धारित समय सकिएको छ। भोलि पुनः हामी नयाँ विषय र समसामयिक राजनीतिक घटनाक्रमसँगै यहाँहरूका अभिव्यक्ति पनि प्रत्यक्ष रूपमा सुनाउने प्रयास गर्नेछौँ र सम्बन्धित निकायलाई झकझक्याउने हाम्रो प्रयास निरन्तर जारी नै रहनेछ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।